गर्नुपर्ने हो, उहाँले गर्नुहुन्छ। त्यो अनुसार हामी कानुनी कारबाही। दयाशङ्कर अधिकारी।
शुभ नाम दयाशङ्कर अधिकारी।
अनि अधिकृतज्यू, उहाँको घर दैलो गर्ने एकछिन एकछिन है, यो गाडी रोक्ने म खोलामा उहाँको गाडी 1 घन्टा बढी थियो, त्यहाँ 5वटा स्कुटर थियो, नेपाली काङ्ग्रेसका अरू कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो।
एकछिन प्लिज।
मैले अनुहारले चाहिँ उहाँलाई चिन्न सक्छु र त्यो सँगसँगै मैले त्यहाँको माहौल बुझ्दाखेरि उहाँले के भन्नुभयो भने वडाध्यक्ष पनि सँगै हुनुहुन्थ्यो भन्ने चाहिँ कुरा आएको छ।
अमृत तिमिल्सिना।
अमृत तिमिल्सिना उहाँ यहीँ बरबोटको भनेपछि उहाँ पनि त यसरी त हिँड्न मिलेन नि त, हो कि भन्नु?
त्यही त प्रतिवेदन दिनुहोस् भनेको।
उहाँलाई नि बोलाएर यो कुराको चाहिँ उहाँले अहिले भनिदिनु पर्यो।
यथार्थ कुरा खुलाएर चाहिँ तपाईँहरूले
यसो गरौँ। ल, अब
होइन, त्यस्तो अहिले
अनि दोस्रो कुरा सुन्नु, दोस्रो कुरा, अनि दा एक मिनट, यो गाडी रोक्ने क्रममा उहाँको चालक को हुनुहुन्छ, उहाँ चालक भन्नुभयो, उहाँले मसित दुर्व्यवहार गर्नुभयो, मलाई थोरै धकल्नु भयो।
यस्तो गरौँ, यस्तो गरौँ।
मैले यो गाडी यहाँ किन रोक्नु भएको भन्दाखेरि चाहिँ किन चाहियो भन्नुभयो, मेरो टोल हो यो, म यहीँको बासिन्दा हो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो मन्त्रीको गाडी हो भनेर भन्यो। किन आएको भन्दाखेरि चाहिँ चुनावको लागि भनेर आएको। पछि आउने क्रममा चाहिँ उहाँसित चाहिँ अर्को एकजना भाइले चाहिँ नेपाली काङ्ग्रेसको झन्डा लिनुभएको थियो। पछि उहाँकै एकजना त्यो सुरक्षा फौजी कसले चाहिँ यसलाई लुकाउनु भन्यो, पछि यहाँ जसले बोलाएको तिनीहरूले लुकाउनु भनेर भन्यो, बुझ्नु भएन भएको त्यो।
ल ठिक छ।
खुलाएरै दिनु, प्रतिवेदन खुलाएरै दिनु।
ल अब यसो सबै भोलि त निवेदनमा हामी चाहिँ भोलि गर्छौँ त्यो कुरा। र अहिले हामी सभ्य नागरिक, यो वडाको सभ्य नागरिक र यो पार्टीको पार्टी अध्यक्षको हिसाबले अहिले उहाँ उम्मेदवारलाई चाहिँ हामीले चाहिँ उहाँको जिम्मा लगाइदिएका छौँ र हामीले चाहिँ प्रहरीले पनि बुझाएका छौँ। यति कुरा छ।
एकचोटि हामी उहाँसँग कुराकानी गर्नेछौँ।
यस्तो घटना फेरि नदोहोरियोस्।
हामी एकछिन है, यदि हामी उहाँलाई पठाउने नै हो, जिम्मा लगाएर पठाउने हो भने उहाँले जिम्मा लिन सक्ने नसक्ने? हामीसँग निर्वाचन आयोगका प्रमुख पनि हुनुहुन्छ दयाशङ्करजी। तपाईँले यो अहिले जुन यहाँ उम्मेदवार बिन्दु कुमार थापालाई यहाँ जनताले रोकेका छन्, यो रोकेको कुरालाई सर्वप्रथम तपाईँले कसरी हेर्नुभएको छ त्यो भनिदिनुहोस् त।
रोकेको कुरा त मैले
यो आचार संहिता विपरीत छ या छैन यो भनिदिनुहोस्।
होइन, 7 बजेभन्दा पछाडि प्रचार प्रसार गर्न पाइँदैन।
ल गर्न पाइँदैन, यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ।
हजुर
त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ,
एकछिन उहाँलाई भन्न दिनु न,
म पनि
त्यो
होइन भन्न दिनु न उहाँलाई
समितिकै हो कि हामी
हामीसँगै हो।
पहिला, भन्नु नि त पहिला।
अनि त्यो अनुसार चाहिँ हामीले कानुनी कारबाहीलाई अगाडि बढाउँछौँ।
हजुर।
तपाईँहरूले चाहिँ प्रतिवेदन दिनु, त्यो प्रतिवेदन हाम्रो आचार संहिता अनुगमन समितिमा जान्छ र उहाँहरूले छानबिन गरेर चाहिँ कानुनी कारबाही अगाडि बढाउनु। प्रतिवेदन उप छलफल गरेर चाहिँ निर्णयमा पुग्ने काम चाहिँ आचार संहिता अनुगमन समितिले नै गर्छ।
अहिले त्यो गाडीमा, गाडी नम्बरमा त गाडीमा मन्त्री, माननीय मन्त्री हुनुहुन्छ?
हजुर,
हुनुहुन्छ? हुनुहुन्छ? होइन, हामी निर्वाचन आयुक्तले बोल्नु, उहाँले बोल्नु पर्यो। हुनुहुन्छ कि हुनुहुन्न?
मैले हेरिरहेको छैन उहाँलाई।
हेर्नुहोस्, तपाईँले हेरेर आउनुहोस्, हेरेर आउनुहोस्।
हेर्नु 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 हेर्नु, गाडी हेर्नु, गाडी हेर्नु।
उहाँ होइन, प्लिज हल्ला नगर्नु, एकचोटि उहाँले भनिदिनुहुन्छ।
ल उहाँ छ भनिसकेपछि
पाउनु भएन, मसँग भन्नुहुन्छ नि, यहाँ भन्नुहुन्छ।
तर्फबाट
हुनुहुन्छ?
उचाल्ने काम नगर्नु न,
उहाँले चाहिँ यहाँ एस्युरेन्स गर्नु पर्यो।
हुनुहुन्छ?
निर्वाचनको आचार संहिता उल्लङ्घन भएको छ।
बिन्दु
म देखेँ त्यही हुनुहुन्छ।
पैसा बाँड्नेहरू होसियार, पैसा बाँड्नेहरू होसियार, सरकारी सम्पत्तिको दुरुपयोग नहोस्, पैसा बाँड्न पाइँदैन, पैसा बाँड्न पाइँदैन।
यहाँ प्रहरी सुरक्षाकर्मी, एउटा प्रहरी कार्यालयको सबै गाडीहरू यहाँ आएको छ। प्रहरीको पुरै धेरै छ आदरणीय दर्शकवृन्द। हामीले देखिरहेका छौँ AA 0202 को यो गाडी, यो मन्त्रीजीको गाडी हो यो। हामीले देखिरहेका छौँ। यहाँ जोगाउनको लागि थुप्रै नम्बर जोगाउनको लागि उहाँहरू धेरै हुनुहुन्छ आदरणीय दर्शकवृन्द। यही गाडीमा हो बाहालवाला मन्त्री चढेको गाडी। अहिले उहाँ बाहालवाला मन्त्री पैसा बाँड्दै आएको भन्ने कुराहरू सुनिएको हुनाले हामी पनि यहाँ आएका थियौँ। साँचो कुरो त के हो नै यो हामीले त पछि थाहा हुने नै छ। अहिलेको लागि भने उहाँले हामीले निर्वाचन आयोगलाई जिम्मा लगाएर पठाएको बेहोरा जानकारी गराउँदै यो क्लिप्सबाट बिदा चाहन्छु। प्रकाश अधिकारी, नमस्ते।
यदि उनीहरूलाई कारबाही गर्दैनन् भनेदेखि, यदि उसलाई कारबाही गर्दैनन्, उसको उम्मेदवारी खारेज गर्दैनन् भनेदेखि भोलि कास्की जिल्लाको जनता फेरि पनि सडकमा उत्रनेछन्। अहिले हामीले प्रशासनको हातमा बुझाएका छौँ, निर्वाचन आयोगको हातमा बुझाएका छौँ, हामीले अनुगमन समितिको हातमा उसलाई बुझाएका छौँ र उसको उम्मेदवारी खारेज हुनुपर्छ। उसले जनतालाई भेडा बाख्रा सरह किन्न खोजेका छन्। उसले नेपाली जनताको जनअभिमतलाई बुझ्न सक्दैनन्। यो गठबन्धन सरकारले देशव्यापी रूपमा यो खालको अपराधी काम गरिरहेको छ। त्यसो हुनाले हामीले खबरदारी गरेका छौँ, प्रहरीको जिम्मा लगाएका छौँ। उसको उम्मेदवारी खारेज हुनुपर्छ, उसलाई आचार संहिता अनुसार उसलाई कारवाही हुनुपर्छ।
यो हाम्रो माग हो। अहिले चाहिँ प्रहरीको जिम्मा लगाएका छौँ।
प्रमोद बहादुर थापा। के भएको यहाँ? खास हामी राति यत्तिकै साथीभाइ बसिरहेको थियौँ। त्यसपछि हामीले माननीय र मन्त्री हाम्रो अहिलेको अनि यो क्षेत्रको उम्मेदवार नेपाली काङ्ग्रेसबाट बिन्दु कुमार थापाको गाडी तल्लो खोलातिर गएको देखियो। त्यसपछि उहाँसँगै हामीले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू झन्डा लिएर हिँडेको देखियो। समय चाहिँ तपाईँको 7 बजेपछिको बेला थियो र आचार संहिता अनुसार चाहिँ 7 बजेपछि चाहिँ घर दैलो र कुनै पनि यो प्रचार प्रसारको चाहिँ क्रियाकलापहरू गर्न नपाउने भनेर निर्देशन दिएको थियो। त्यो विपरीत चाहिँ उहाँहरूको क्रियाकलाप चाहिँ त्यस्तै खाले देखियो। अनि उहाँ लगायत लगभग 30-40 जनाको हुनुहुन्थ्यो होला उहाँहरू नेपाली काङ्ग्रेस, सायद गठबन्धनको साथीहरू हुनुहुन्थ्यो होला। पछि हामी माथि आउँदाखेरि लगभग 8 भइसकेको थियो। पछि उहाँहरूसित 2-3 जना साथीहरूले नेपाली काङ्ग्रेसको झन्डा लिनुभएको थियो। हामीले उहाँहरूलाई सोद्धाखेरि पछि उहाँको चालकले पनि अलिकति दुर्व्यवहार गर्नुभयो। त्यसपछि उहाँसँग आएको अरू साथीहरूले पनि अलिकति हामीलाई चाहिँ धकल धकल गर्नुभयो। हामी 2-3 जना मात्रै थियौँ सुरुको अवस्थामा। पछि हामीले अरू कमरेडहरू अरू हाम्रो साथीहरूलाई हामीले खबर गऱ्यौँ र त्यसपछि अनि लामै उस भयो भनौँ न। अब हामी सबैले रोक्यो, किनभने यो चाहिँ नियम विपरीत भएको भएर, किनभने कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन होइन। अनि आउँदै गरेको निर्वाचन भनेको यो जनताले स्वतःस्फूर्त तरिकाले आफ्नो मनले चाहिँ जिताएर पठाउने हो होइन। तर यो तरिकाले चाहिँ यो अलिकति चाहिँ तपाईँको यो स्वच्छ खालको चाहिँ वातावरण देखिएन हाम्रो यो 16 यो बाटुलेचौर यो चण्डिका टोलमा चाहिँ। र पछि निर्वाचन अधिकृतलाई पनि हामीले बोलाइयो र उहाँको रोबरमा चाहिँ भोलि हाम्रो यहाँबाट चाहिँ एउटा टिमले गएर चाहिँ त्यहाँ निवेदन दिने र त्यही अनुसार चाहिँ कारवाहीको चाहिँ अगाडि प्रोसेस हुन्छ भनेर त्यही सहमतिमा पछि हामीले
यो गठबन्धनको तर्फबाट उम्मेदवार बनेको साथी बिन्दु थापा उहाँले 7 बजेभन्दा पछाडि निर्वाचन प्रचार प्रसार गर्न नपाइने आचार संहिता विपरीतको कामहरू गरिराख्नु भएको छ। त्यति मात्रै होइन,
कानमा खुसुस नगर्छ तैँले, तँ त्यहाँ बस्ने होइन, तँ यता आइज, तँ यता आइज, तँ त्यहाँ बस्ने होइन, प्लिज, तँ त्यहाँ बस्ने होइन।
उहाँहरू निर्वाचन जनतामाथि उहाँहरू विश्वास गर्नुहुन्न,
तपाईँ मलाई गाडीको नम्बर गरिदिनु भएको छैन तपाईँहरूले।
जनतामाथि, जनताको अभिमतमाथि उहाँहरू विश्वास गर्नुहुन्न। उहाँहरूको यो हरकतप्रति हामी पोखराको 16 नम्बर वडाको जनता घोर भर्त्सना गर्छौँ। उहाँको उम्मेदवारी खारेज हुनुपर्छ।
निर्वाचन अधिकृतको कुरा सुनौँ, अघि सोध्नुभएको कुरा आउँदैछ। ल
उल्लङ्घन गर्ने यो क्यान्डिडेट हुँदैन, यस्तो उम्मेदवार हुँदैन।
हामी सुन्नुहोस् त, पहिलो कुरो अधिकृतज्यू, माननीय बिन्दु कुमार मन्त्रीज्यू यहीँ हुनुहुन्छ नि होइन त? अहिले करिब 9 बज्न लागेको छ, त्यहाँ हुनुहुन्छ होइन त?
हुनुहुन्छ, कानुनले गर्ने हो होइन, खारेजको कुरो आयोगले समेत गर्छ, खारेजको कुरो यहाँबाट हुने कुरा होइन।
हुनुहुन्छ। हजुर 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 हजुर
आचार संहिताको उल्लङ्घन भएको छ कि छैन भन्ने कुरा तपाईँहरूले पहिला चाहिँ प्रतिवेदन दिनुहोस्।
हजुर।
निर्वाचन
होइन, अहिले तपाईँले देख्नुभएको हो कि होइन?
हेर्नुहोस् त अहिले।
अब सुन्नु एकछिन है। सबैलाई नमस्कार। अहिले जुन घटना घट्यो सबैले जग जाहेर छ। निर्वाचन कार्यालयको अधिकृत र प्रहरी पनि यहीँ सेरोफेरो सबै भइसकेको। यो अहिलेको समयमा मैले अघि पनि भने उहाँलाई चाहिँ उम्मेदवार भित्रै छ भन्ने कुरा चाहिँ सबैले थाहा भएको कुरा हो होइन। त्यसमा पनि अब प्रहरीलाई निर्वाचन अधिकृतको रोबरमा हामी जिम्मा उहाँलाई चाहिँ लगाइसकेका छौँ। हामीले उहाँलाई चाहिँ निर्वाचनको अधिकृतको जिम्मामा प्रहरीसँग चाहिँ हामीले उहाँलाई चाहिँ जिम्मा लगाएर पठाउँदैछौँ र हाम्रो वडावासीहरूले अब बाटो छोडिदिनु होला म अनुरोध गर्दछु। ल।
होइन।